दक्षिण र पश्चिम सिक्किमको हरियाली डाँडाकाँडाबीच रानी खोला, लाले खोला र भूखोला नामका खोलाले घेरेको एउटा बलियो किल्ला थियो मगरजोङ मङसारी। त्यहाँ शासन गर्थे वीर मगर राजा सिन्तुपति सेन मगर। दरबार गोलाकार घरेडीमा बनेको थियो। वरिपरि मलभासे, सोरेङ, बुदाङ, यर्पु जस्ता गाउँहरू सुन्दर र समृद्ध थिए। राजा मात्र युद्धमा बलिया थिएनन्, प्रजाप्रति दयालु र न्यायप्रिय पनि थिए। मगरजोङमा राजा सेनको शासन थियो भने नजिकै दरमदिन लिट्सोकमा लिम्बू राजा माबोहाङको दरबार थियो। मगर र लिम्बूबीच गहिरो मित्रता थियो। फुन्छोक नामग्याल नामका भुटिया चोग्यालले सिक्किममा आफ्नो राज्य स्थापना गरे। उनले लेप्चा, लिम्बू, मगर सबैलाई आफ्नो अधीनमा ल्याउन खोजे। लेप्चा र केही लिम्बू राजाहरूले विरोध गरेनन्, तर मगरहरूले भने स्वतन्त्रता गुमाउन चाहेनन्। त्यसपछि युद्ध भयो। मगर राजा सेन र लिम्बू राजा माबहाङ मिलेर चोग्यालको सेनासँग भिडे। सुरुमा उनीहरू बलिया देखिए, तर पछि चोग्यालले तिब्बतबाट ठूलो सेना बोलाए। त्यो सेना अगाडि मगर लिम्बूहरू टिक्न सकेनन्। केही समयपछि चोग्यालको सैनिकले षड्यन्त्रपूर्वक फेरि मगरजोङमाथि आक्रमण गरे। राजा सेनले तयारी गर्नै नपाई थोरै सैनिकसहित भिड्नु पर्यो। युद्ध भयो, तर अन्तत उनी यर्पु नजिकैको मैदानमा मारिए। त्यो ठाउँ आज पनि राजाटार भनेर चिनिन्छ। राजाको मृत्युको खबर सुनेपछि रानी अत्यन्त शोकित भइन्। शत्रुको क्रूरता सम्झँदै बरु आत्माहुति नै दिनु उचित ठानिन्। उनी लुक्दै लुक्दै रानी खोला पुगेकी थिइन् अनि अग्लो भिरबाट हाम फालेर जीवन त्यागिन्। त्यसपछि त्यो खोला सधैँका लागि रानी खोला भनेर चिनिन थाल्यो। राजा रानीको मृत्युपछि मगर प्रजा पलायन भए। मगरजोङ सुनसान भयो, तर गाउँलेहरूको विश्वास थियो राजा रानीका आत्मा अझै त्यहाँ रक्षक भएर बसिरहेका छन्। मान्छेहरू भन्छन् गाढाधने भिरबाट राति राति बन्दुक पड्केको जस्तो आवाज आउँथ्यो। उज्यालो गोलो आकृति आकाशमा उड्थ्यो। कहिलेकाहीँ ठूलो नाग पनि दरबार वरिपरि घुम्थ्यो रे। त्यसैले त्यो ठाउँ अझै पनि अद्भुत रहस्यले ढाकिएको छ। रानीले आफ्नै हातले जोतेको रानीखेत आज पनि छ, जसलाई गाउँलेहरूले आशीर्वादमय ठान्छन्। आज पनि सिक्किमका मगरहरूले बारा हिमिजोङ चाड मनाउँछन्। यसमा ईश्वर, पुर्खा र कुलदेवताप्रति श्रद्धा अर्पण गरिन्छ। विश्वास छ मगर राजा र रानीलाई पुकार्दा रोग व्याधि टर्छ, घरमा सुख समृद्धि आउँछ। यसरी मगरजोङ मङसारी केवल भग्नावशेष मात्र होइन, यो वीरता, बलिदान र आस्थाको पवित्र थलो हो। राजा सिन्तुपति सेन मगर र उनकी रानीले आफ्नो जीवन त गुमाए, तर स्वाभिमान र स्वतन्त्रताको इतिहासलाई अमर बनाए। आज पनि रानी खोला, राजाटार र गाडाधने भिर उनका वीरताको मौन साक्षी बनेर उभिएका छन्।